वचनको निम्ति प्रार्थना गरिदिनु भएकोमा हुन्छ। हामी वचनतर्फ जानेछौँ। वचनको समय हाम्रो पास्टर बुवालाई दिनेछु। उहाँ आउँदै गर्दा हामी सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ।
तपाईँलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
जय
परमेश्वरलाई वचन सुन्न तयार हुनुहुन्छ?
आमेन।
यहाँ सामर्थ्य उहाँले हामीले चाहिने प्रत्येक पहिले दिइसक्नु भएको छ, तर प्रयोगमा चाहिँ सानो सानोदेखि बढाउँदै ल्याएको छ।
आमेन।
Amen.
सानो सानोदेखि एकैचोटि हामीलाई के भन्छ, मरेहरूले जिउँदो पार्न चाहिँ सक्दैन भयो। हामी के गर्थ्यौँ, कहाँ मान्छे मरेको छ त्यहाँबाट खोज्छौँ। त्यो सानो बिरामी के हेर्नु त
आँखै लाग्दैन।
है, आँखै लाग्दैन है।
हो नि, साँच्ची हो है।
त्यस कारण अहिले के भन्छ, सानो साना बिरामीहरूदेखि नै निको पार्दै निको पार्दै जब समस्या आउँछ त्यससँग पनि जित्नलाई हामीले के गरेको छ, परमेश्वरले आशिष दिनुभएको छ, अभिषेक दिनुभएको छ।
Amen. Amen.
आमेन।
Amen.
आउनुहोस्, अब हामी वचनतिर जानेछौँ। जुन अभिषेक पाएको छ यहाँ है, धेरैजना अभिषेक पाएको नै छ। हाम्रो एकजना भाइले पनि मैले देखेको छु कि उसलाई चाहिँ ज्योतिले छोएको छ होइन। ज्योतिले छुनु भनेको के हो? आशिष पाउनु हो। तपाईँको कामहरू चाहिँ सफल हुन्छ, परिवारमा शान्ति हुन्छ, चिन्ता नमान्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आउनुहोस्, हामी वचनतिर जानेछौँ। वचनको शीर्षक छ, हामी पवित्र आत्माको शक्तिमा कसरी रहने। शक्ति त पायो, अब पायो भने हामी के हुन्छौँ, कतिपय खुसी हुन्छौँ है। अनि त्यो शक्तिमा चाहिँ रहन चाहिँ जान्दैनौँ। अनि त्यसपछि के हुन्छ, अनि शक्ति निस्केर जान्छ। अब मेरो यहाँ काम छैन। मान्नुहोस् त, तपाईँले घरमा काम गर्नलाई मानिस बोलाएर ल्याएको छ, अनि त्यो मानिसले काम नदिएपछि 2 दिनसम्म राखेपछि अब यहाँ काम छैन, अब जान्छु म भनेर गइहाल्छ। यसकारण पवित्र आत्मा पनि त्यो शक्ति, त्यो अभिषेक पनि हामीले किन आउँछ? उहाँको काम गर्नलाई आउँछ। तपाईँलाई त्यो अभिषेक, त्यो शक्ति घरमा चाहिँ सिरानी बनाएर सुता, त न्यानो गरेर सुता, सिरा घोटेर सुता, आराम गर, त्यसलाई लगाइदिएको होइन। त्यसको लागि त तपाईँले कहिल्यै पनि पाउनुहुन्न त्यो शक्ति। तर परमेश्वरको काम गर्न, दुष्टलाई हराउन, शत्रुलाई हराउनलाई त्यो अभिषेक, त्यो शक्ति आउँछ।
Amen.
आमेन। त्यसकारण हामी त्यो शक्तिमा रहनलाई के गर्नुपर्छ? पहिलो हामी प्रार्थनामा लागिरहनुपर्छ। पहिलो हामी प्रार्थनामा लागिरहनुपर्छ। जबसम्म हामी प्रार्थनामा लागिरहँदैनौँ, मैले शक्ति पाएन, मलाई न प्रार्थना चाहिएन, के चाहियो, मैले बोलेपछि भइहाल्छ, होइन। प्रार्थनामा लागिरहनु भनेको चाहिँ परमेश्वरको नजिक हुनु हो है। यहाँ यर्मिया 32:40 हेरौँ त, यहाँ परमेश्वरले के भन्नुहुन्छ? यर्मिया 32:40,
बान बान यसको खुट्टा बान बान।
तिमीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूको हृदयमा हालिदिनेछु। आमेन। हामी परमेश्वरबाट टाढा नहोस् भनेर चाहिँ परमेश्वरले चाहिँ आफ्नो डर चाहिँ हाम्रो हृदयमा हालिदिनेछु भनेर बताउनु भएको छ।
Amen.
यो होइन मैले अभिषेक पाएँ, मैले शक्ति पायो, होइन, परमेश्वर दिइसक्नु त्यो परमेश्वर खोसेर लाँदैन, अब मलाई परमेश्वर चाहिँदैन, होइन। परमेश्वरको नजिक हुन, परमेश्वरको काम गर्न, परमेश्वरसँग बोलावट अथवा उहाँको योजना अनुसार हिँड्नलाई उहाँले चाहिँ हाम्रो हृदयमा के हुन्छ रे? डर। डर जुन परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, उहाँलाई हामीले उहाँको डर मान्नुपर्छ। हामी कतिपय हेरौँ त हामी मूर्तिहरू बनाउँछौँ, परमेश्वर भनेर ढोक्छौँ, पहिले त्यहीँबाट आएको हामी। याद गर्नुहोस् त, यत्रो सारा भूमण्डल, सूर्य चन्द्र बनाउने परमेश्वरले हामीले मूर्तिमा बनाउन सक्छौँ त? हामीलाई नै सृष्टि गर्नुभयो परमेश्वरले, के मूर्तिमा हामी बनाउन सक्छौँ त? याद गर्नुहोस् त, त्यो सूर्यलाई याद गर्नुहोस् जो परमेश्वरले बनाउनु भयो, त्यसलाई हामीले हेर्न सक्दैनौँ भने परमेश्वरलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ? त्यसकारण हामीले परमेश्वरको पहिला डर मान्नै पर्छ। परमेश्वरको शक्तिमा रहनलाई उहाँको डर मान्नै पर्छ।
Amen.
आमेन। जस्तै तपाईँ ड्युटी गर्ने एउटा पुलिस अफिसर हुनुहुन्छ, अनि हाकिमको डर मान्दैन, ला हाकिमले थाहा पाए मेरो जागिर त चट, जागिर पनि चट्टकै हुँदैन, कति वर्ष जेल पो बस्नुपर्ने होला, कति तिर्नु पर्ने होला, के भयो? डर। त्यसकारण हामीले पनि परमेश्वरको डरमा रहेनौँ भने परमेश्वरको शक्तिमा रहन सक्दैन। आमेन। आउनुहोस्, यर्मिया 10:24 एकचोटि हेरौँ त। यर्मिया 10:24 हामीले कसरी प्रार्थना गर्ने यहाँ बताएको छ। प्रार्थना गर्ने यहाँ छ, हे परमप्रभु मलाई सुधार्नुहोस्। यर्मियाले भन्यो, हे परमप्रभु मलाई सुधार्नुहोस्, तर ठिक न्यायसित मात्र।
तपाईँको रिसमा त होइन, नत्र त तपाईँले मलाई भस्म पार्नुहुनेछ।
Amen.
उहाँको रिसले त भस्म पो पार्दो रहेछ। यसकारण उहाँको रिसमा हामी भस्म नहौँ भनेर चाहिँ परमेश्वरको डरमा हामी जिउनुपर्छ।
Amen.
सधैँ उहाँसँग प्रार्थना गरिरहनुपर्छ।
Amen.
प्रार्थना हाम्रो हतियार हो, शक्ति हो।
Amen.
आमेन। हामी भजनकारले कसरी प्रार्थना गर्छ, भजन सङ्ग्रह 119 को 117 लाई चाहिँ हेरौँ। भजन सङ्ग्रह 119 को 117, मलाई थाम्नुहोस् र म बाँच्नेछु, तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। के भन्नुभयो? मलाई बचाउनुहोस्, म बाँच्नेछु। जुन यर्मियाले पनि यर्मिया 17:14 त्यही भनेर प्रार्थना गरेको छ। हे परमप्रभु, मलाई निको पार्नुहोस्, म निको हुनेछु, मलाई बचाउनुहोस्, म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। हाम्रो प्रशंसाको पात्र को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँको डर हुनु जरुरी छ। यहाँ 135ले पनि हो, यसै 119 135 पद, 117 होइन 135। तपाईँको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईँको विधिहरू मलाई सिकाउनुहोस्।
Amen.
आमेन। जबसम्म परमेश्वरले सिकाउँदैन तबसम्म हामीले जान्दैन। हामी स्कुलमा जान्छौँ, स्कुल गएर सरले ब्ल्याकबोर्ड लेखेर क अनि बल्ल क भन्छ। पहिले लेखेर यो के हो, के हो, के हो, हामी पनि के हो त, के हो, के हो, के हो। तब उहाँले लेखेर पहिला भन्छ क, अनि यहाँ त हामी के भन्छौँ क ख ख, अनि बल्ल तिम्रो यो के हो भन्दा अझ पनि नबुझेर चुप लागेको बस्छ। त्यो भिडमा पनि एकजना बल्ल भने त्यो का सर भनेको। म एक हप्ता पढ्दा मैले बाह्रखाली पुरै आएको थिएँ एक हप्तामा, सबैजना दङ्ग पऱ्यो। यसकारण हरेक कुरामा हामीले पनि जबसम्म परमेश्वरले सिकाउँदैन हामीले जान्दैनौँ। परमेश्वरले सिकाओस् भन्नको निम्ति परमेश्वरको डर मानेर हामी परमेश्वरको नजिक हुनु जरुरी छ। आमेन। भजन सङ्ग्रह 25:14 एकचोटि हेरौँ त। भजन सङ्ग्रह 25:14, परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ। आमेन। र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। आमेन। हेर्नुहोस् त, सिकाउँछ, बताइदिनुहुन्छ। जब तपाईँ परमेश्वर नजिक गयो भने उहाँले के के गर्नुपर्ने कसो सबै कुरो बताइदिनुहुन्छ। याद गर्नुहोस् त, तपाईँ हामी सबै पढेकै छौँ। स्कुल जाँदा के गर्थ्यौँ, जब त्यसो क्वेसन राखिदिन्थ्यो, त्यसको उत्तर राखिदिन्थ्यो, सर यो के हो, यसको मतलब के हुन्छ सोध्थ्यौँ। पहिला सोध्नुहुन्थ्यो परमेश्वर, अनि सरले सिकाउनुहुन्थ्यो। त्यो जानेपछि बल्ल जाँचमा हामीलाई यसको चाहिँ यो भन्नु चाहनु, हामीले अहिले त के छ थाहा छैन। पहिला त हामीले यो किताबमै हुन्थ्यो, अब यहाँ चाहिँ प्रश्न उत्तर यहाँ पछाडि हुन्थ्यो, पछाडि यहाँ नै लेखिरहेको हुन्थ्यो, अनि लेखिरहेको हुन्थ्यो। अनि यहाँ चाहिँ बिचमा यहाँदेखि यति, यहाँदेखि यति हामी चाहिँ चिन्ह लगाइरहेको थियौँ। अहिले चाहिँ अब पेपर रे के के रे के के थाहा छैन मलाई है, त्यो चाहिँ यहीँ किताबमै हुन्थ्यो है, पछाडिपट्टि हुन्थ्यो प्रश्न उत्तर सबै, यसको उत्तर यहाँ छ, यसको उत्तर यहाँ छ, यो प्रश्न उत्तर यहाँ छ, सबै कुरा चाहिँ हुन्छ। हामीले यो पुरा पढिरहेको छ, तर उत्तर चाहिँ त्यो पछाडिबाट चाहिँ यतिदेखि यतिसम्म छ, यति यतिसम्म छ, सबै चाहिँ डिटेल लेखिरहेको हुन्थ्यो। आमेन।
Amen.
पहिलो टपिक के थियो त, हामी परमेश्वरको शक्तिमा कसरी रहने भन्ने विषयमा पहिलो त हामी प्रार्थनामा लागिरहनुपर्छ। आमेन।
Amen.
पहिलो टपिक थियो प्रार्थनामा लागिरहनुपर्छ। आमेन।
Amen.